अब जस्तै यो पृथ्वीलाई एउटा वास्तु पुरुषको कल्पना गरिएको छ, जसको शिर ईशान अथवा नर्थ इस्टतिर परेको छ भने जसको पुच्छर अथवा पाउको एरिया साउथ वेस्टतिर परेको छ। अब यसैकै आधारमा यो पृथ्वीमा बन्ने संरचनाहरू र अथवा चाहिँ हाम्रा व्यक्तिगत संरचनाहरूलाई त्यो पञ्चतत्त्वसँग तालमेल मिलाएर अगाडि बढ्ने हाम्रो वास्तु विज्ञानको अथवा चाहिँ हाम्रो वास्तुशास्त्रको एउटा परिकल्पना भएको हुनाले अब सामान्यतया ईशान कोण भनेको नर्थ इस्ट भयो। यो नर्थ इस्ट भनेको हजुरको वास्तु पुरुषको शिर हुने ठाउँ र शिर भनेको शरीरको सबभन्दा पवित्र ठाउँ र धार्मिक हिसाबले हेर्दा पनि उत्तरदेखि उत्तर पूर्वसम्मको दिशा भनेको भगवानको दिशा र विशेष गरेर शिव, लक्ष्मी र कुबेरको दिशा भएको हुनाले यदि जसको घरमा, कार्यालयमा उत्तर पूर्व दिशामा कुनै पनि वास्तु दोष छ, अझ विशेष गरेर शौचालयहरू छ, टोयलेटहरू छ भने त्यस्तो शौचालय रहेको ठाउँमा अत्यन्तै ठुलो वास्तु दोष रहन्छ र त्यो वास्तु दोष कुनै पनि किसिमको उपायले अथवा रेमेडिजले शान्त हुँदैन, त्यसलाई अनिवार्य रूपमा हटाउनु नै राम्रो हुन्छ। अन्यथा यदि व्यापारिक कार्यालय छ भने त्यहाँ व्यापार डुबानमा जाने अथवा व्यापार डुब्ने, त्यसमा धन हानि हुने, विभिन्न किसिमका चाहिँ कानुनी झमेलाहरू आइलाग्ने, पैसा फस्ने खालका अवस्था रहन्छन् भने घरायसी एउटा संरचना छ भने त्यस्तो अवस्थामा घर मुलीलाई क्यान्सरसम्मको रोग लाग्ने मेरा विभिन्न रिसर्चहरूले देखाइरहेका छन्।